खै अनुहार कस्तो छ? हेलो एभ्रिवान, झोले नमस्ते, welcome welcome back new video साथीहरू। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म अहिले कहाँ छु भन्दाखेरि बुलबुलेमा है। बुलबुलेमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुलबुलेको दृश्य म यहाँहरूमा प्रस्तुत गर्दैछु आज। अनि यता फेरि यता लेडिज धारा हो है नुहाउने, अनि यता फेरि जेन्ट्स धारा रहेको छ।
कताबाट
आज कोही पनि नुहाउनु चाहिँ आएको रहन्छ। अनि यहाँ अगाडि अगाडि चाहिँ हाम्रो सोल्टिना हिँडिराख्नु भएको छ। अनि यो माथि माथि यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो है। पछि यसमा फुल झपक्क बर्खामा चाहिँ राम्रो हुन्छ। अनि फेरि यो रहेको छ स्वामीको रुख, स्वामी होइन, एकदम यत्रो ठुलो फिचारेर पिपलको रुखभन्दा पनि एकदम खतरा भएको छ। अनि त्यता फेरि फोटोसोटो खिच्ने ठाउँ छ। हामी फेरि यता बाटबाटै बाटबाटै हिँडिरहेका छौँ। अब हामी बोट चढ्छौँ कि चढ्दैनौँ एकदम कन्फ्युजमा छौँ, अब नचढाउँ है भनिरहेको छौँ। यहाँ चाहिँ बुलबुलेमा आजभोलि यस्तो फुलिरहेको रहेछ, यसरी फुलिरहेको रहेछ, कस्तो राम्रो गुलाबको फुलहरू। अनि अब चाहिँ यता जान चाहिँ नपाइने रहेछ, यहाँ पुरै तार लगाएर। अरू त पुरै झ्याङ घ्याकर घ्याकर भए, कस्तो राम्रो, my God.
गएर गएर नि त्यहाँ पुग्यो।
हँ,
कहाँबाट गएर पो पुग्यो?
कहाँबाट गएर टिप्ने, हामी चाहिँ जान नसक्ने अवस्थामा छ। कस्तो राम्रो कि यो फुलहरू सबै कटिङ गरेर यस्तो गराएको रहेछ। आजभोलि चाहिँ पुरा लाग्दो छ होइन, तर यो हरियोले थोरै भयो नि सो देखाएको छ नि त। अनि अरू फेरि खासै त्यस्तो रहेन। आज चाहिँ यहाँ बोट चलेको रहन्छ। यहाँहरू सुर्खेत बुलबुलेमा आउनुभयो भने ऊ त्यहाँ माथि छ नि त्यो टिकट घर हो बोटिङ गर्ने। अनि यो तालमा सरर नाउमा चढेर इन्जोय गर्न सक्नुहुन्छ गाइजहरू। अनि हामी चाहिँ आज यहाँ जान एकदम असमर्थ भएका छौँ, किन भन्दाखेरि यस्तै हाम्रो आफ्नै समस्याको कारणले गर्दाखेरि। अब हामी चाहिँ घर जान लाग्यौँ गाइज। यताबाट घुमेर सर्टकट बाटो साट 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 जाने हो। यहाँ सोल्टीले फेरि मलाई मेरो टिकटक गराइदिनु त भनेर एकदम तयार हुन लागेको, कपाल सपाल मिलाउन लागेको।
मैले हाने
खै अनुहार कस्तो छ, राम्रो।
मैले
ल ल, एकदम ल तयारीमा हुनुहुन्छ। अघि मैले जुन ताल भनेको थिएँ नि बुलबुलेको, त्यो ताल भनेको यो हो। यता हेर्नु हजुरहरूले, बुलबुले ताल भनेको यस्तो रहेको छ। अनि यहाँबाट सर्र बोटिङ हुन्छ। आज चाहिँ बोटिङ किन ठप्प रहेछ। यहाँनिर फेरि कसको बाइक पनि रहेछ, यो बाइकमा चर्र घर। यहाँनिर फेरि कसको बाइक पनि रहेछ, यो बाइकमा चर्र घर जाने क्या छिटो छिटो, हामीलाई एकदम ढिला भइसकेको छ। हामी चाहिँ एकदम घर छिटो जानु छ कि, त्यही भएर हामी सर्टकट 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 बाटो जानु पर्ला भनेको झन् यही तालको वरिपरि वरिपरि घुम्नले हैरान भइरह आज। झ्वाङ झ्वाङ दगुर्ने भन्दा नि के हो, चप्पल डुबाउँदै आने।
डुबे।
मैले कस्तो राम्रो बाटो ल्याएको थिएँ अघि, नाला
क्या डुबे डुबे।
नाला नाला तर्न नसकेर यहाँ खतम छ अवस्था।
अहिले यहाँबाट यहीँ आउनुपर्ने रहेछ फेरि।
अहिले मेरो बाटो लाग्यो भए ट्याक्कै यहाँ कति छिटो आइपुग्यौँ।
त्यही ठुलो घरबाट उता गयो, अहिले उहाँ कहाँ पुगिन्थ्यो?
कहाँ?
उता।
ऊ त्यहाँ? त्यहाँ भन्नुपर्छ त अनि बाटो नि नदेखा नि फेरि।
भनेको त मैले उता नाला पर्छ भनेको, बाटो छ क्या, बाटो छ, बाटो छ भन्ने।
होला खुब त्यसै। मेरो पछि पछि मेरो पछि पछि मैले जता बाटो लाछु त्यतै त्यतै हिँड्ने नभन्ने। अहिले फेरि यहाँ मान्छेलाई कराउने, हाँ कराउन पाइन्छ। ओके गाइज, अब हिँड्दा हिँड्दै हाम्रो छुट्टिने बाटो आइसक्यो। सोल्टी र मेरो बाई बाई।
बाई बाई अब
ल ल बाई, मैले बाटो ओके ल ल ल ल बाटो छुट्यो हाम्रो गाइज।
बाई जानु है राम्रोसँग बाई।
ल ल, मेरो पनि घर आउनु लागिसक्यो। सोल्टी छुट्टी र उता गइसक्यो हो। म चाहिँ फेरि यता एक्लै छु। अब मेरो पनि घर आउनु लागिसक्यो। त्यहाँ मेरो छोरी रोएर भाइले त्यहाँसम्म ल्याइदियो, मलाई आज गाली गरिरहेको थियो। अनि हेलो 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 बेबी, हु गरेको थियौ, हु गरेको थियौ किन? बेबीलाई मैले बेबीलाई चोको पनि ल्याइदिएछु। हस् बेबी who गर्नुभएको थियो हो? कसले हान्नु थियो? हँ? हँ?